साथीहरू, मेरो चाहिँ दिदी भक्तपुरपट्टिबाट आउँदै हुनुहुन्छ कि लोकन्थलीमा, अनि हामी सँगै गाडी चढेर जाने पशुपति। अनि दिदी गइसक्नु भयो कि थाहा छैन, म चाहिँ टक्कै लोकन्थली आइपुगेँ। अनि सायद दिदी गाडीमा आउँदै हुनुहुन्छ होला, म चाहिँ यहाँ होल्ड गरेर बस्छु एकछिन। थोरै बेर भएन साथीहरू यहाँ कुरेको यार लोकन्थलीमा। आमामामा, 10:30 हुन लागिसक्यो, बन्दै आएन। कति ढिला हो के, कति ढिला थाहा छैन होला है दिदी, तपाईँलाई कट्नु भयो होला भनेको छैन, म कटेको भनेको साथीहरू छैन, म कटेको भने। अहिले मान्छे तल पुगेछ, अब हिँडेर एकछिन जाँदैछु, कहाँ भेट्छु, उता जाने कि यता जाने, गाडीमा चढेर चाहिँ। यस्ता छन् त मान्छेहरू। अब सानो बाटो रोडको बाटो जान मिल्दैन, यतैबाट जानु पर्यो। के गर्नु र के गर्नु, यस्तै छ साथीहरू। पहिला म बस्दाखेरि पार्लर सिकेको घर, ए यहाँ त होइन, ऊ परि रहेछ ब्युटी। ऊ त्यो बिल्डिङमा मैले पार्लर सिकेको गाइसहरू। ए मान्छे कता आउँदैछ त अब? ल साथीहरू, मान्छे हराएर यहाँ आउँदो रहेछ। उता हिँड्नु, उपरबाट चढ्ने कि जाने, यतै जाने, यतै यतै जाने। ल यतैबाट चढ्नु अरे। कसले यहाँ लोकन्थली भन्ने बित्तिकै त्यहाँ सुइँ पुऱ्याइहाल्छ। लोकन्थली पुरा ध्यान दिएर बस्नुपर्छ नि। कहाँनिर काठमाडौँ चाहिँ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, आजबाट चाहिँ म एकदम धेरै सर्ट एन्ड स्विट भिडियो बनाउँछु भनेर चाहिँ मैले घरबाट भिडियो स्टार्ट नगरी आएँ साथीहरू। अनि पशुपतिको गेटबाट इन भइसकेपछि एकदम धेरै मान्छेहरूको भिड ताती भएको हुनाले चाहिँ मैले भिडियो स्टार्ट नगरी यहाँ माथि आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई पनि पशुपतिनाथले एकदम रक्षा गरून् भन्न चाहन्छु। र हामी चाहिँ खासै आज दर्शन गर्न भन्दा पनि यसो घुमफिर रमाइलो अनि बाहिर बाहिरबाट दर्शन गरेर चाहिँ हामी घर फर्किन्छौँ साथीहरू। किन भन्दा भित्र पूजापाठ गर्नलाई चाहिँ एकदम धेरै क्यू, अनि बिहानबाट आएर लाइन बस्नुपर्ने हुन्छ। अनि बिहान चाहिँ अब हाम्रो चाहिँ अलिकति टाइम मिल्दैन, जब कि हाम्रो बच्चाहरू ठुलो भएपछि मात्रै हाम्रो टाइम मिल्छ। त्यसैले हामी चाहिँ यसो घुमघामको लागि अनि यसो बाहिरैबाट दर्शन गऱ्यौँ साथीहरू। अनि टिकी पनि लगाएको छौँ। अनि मेरो चाहिँ एकदम रातो टिका एकदम फेभरेट। अनि आज चाहिँ सोमबारको, ए सरी, साउनको सोमबार, फर्स्ट सोमबार रहेको छ। अनि साथीहरू, यहाँ चाहिँ मैले मम्मीकै घरबाट मम्मीकै लुगा लाएर आएको छु मन्दिर। अनि को को आएको छु भनेर चाहिँ हजुरलाई म देखाउन चाहन्छु। यहाँ चाहिँ मेरो जेठा, हेलो भन्नु ल, उहाँ चाहिँ मेरो जेठानी हो। हिजो चाहिँ मैले चाहिँ हजुरलाई चिनाएको पनि थिएन। अनि त्यही हो साथीहरू, अब हामी माथि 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 घुम्दै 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 घर जान्छौँ निस्केर। एकदम छिटो पुग्नुपर्ने हुन्छ नानी लिनको लागि। मेरो नानी चाहिँ घरमै छ मेरो मम्मीसँगै। अनि उसको नानी त स्कुल गएको छ, दिदीको नानी चाहिँ उसको भनेको को भन्नु होला फेरि, दिदीको नानी चाहिँ स्कुलमा छ। त्यसैले हामी चाहिँ नानु लिनको लागि पनि छिटो जानुपर्ने हुन्छ। कस्तो राम्रो देखेको यहाँनिर। हामीहरू त घुम्न मात्रै आएको हो नि त, अनि के बेबी बोकेर त कति गाह्रो होला बाबे। झन्डै कुट्नु भयो पुलिसले ड्याम ड्याम पड्काएको देखेर। कस्तो राम्रो देखेको यहाँ फोटो खिच्न, खाली भए चाहिँ फोटो खिच्न राम्रो हुने रहेछ, तर प्याक मान्छे, धेरै मान्छे। पूजाको सामग्री चाहिँ जताततै। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पशुपतिको भिडसँगै लाइन, यहाँदेखिको लाइन छ तल तल तलसम्म बाबा। अनि त्यसैले हामी चाहिँ पूजा गर्नुभन्दा नि यसो घुम्न रमाइलोको लागि मात्रै आएको छौँ। लाइन यत्रो लामो लाइन, अनि कहिले सकाउनु यो, भित्र गएर हामीले दर्शन गर्न पाउँदैनौँ। त्यसैले साथीहरू भिड देख्न सक्नुहुन्छ हाम्रो पशुपतिनाथको। लाइन त थोरै लामो छैन त बाबा, आमामामा। साथीहरू, आउने जानेको भिड त्यत्तिकै। ल साथीहरू, यहाँदेखिको लाइन घुमेर यस्तो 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 लाइन रहेछ। आमामामा, आमामा, यता छिर्नुपर्ने अझै थोरै लामो होइन बाबा लाइन। अनि डराएँ त हौ म त लाइन देखेर। ल आमाको टिका लगाउँ हामी, आमाको टिका।
खै म समाउँछु छाता। भोले बाबाले रक्षा गरून्, जय भोले बाबा। ल मेरो ल साथीहरू, टिका लाउनेको भिड चाहिँ जताततै टिका लाउने टिका लाउने, कसले मात्रै लगाएर हिँड्ने त टिका। कता यता जाने हो र? भिडियो त दिनु पऱ्यो नि अलिअलि साथीहरू। यहाँनिरको नजरा आजको दिन पनि यस्तो एउटा रहेछ, ए दुइटा नि उपर पनि। लौ यहाँ त बोर्ड राखेको रहेछ त, को चढ्छ यहाँ चाहिँ फेरि? कता चढेर जानु? अब साडी लगाएर बाहिर बाहिर पूजा गरिरहेको छन् सबैजना साथीहरू। थोरै होइन, सानो बेबी पनि आमा खुट्टै खुट्टै टेक्न मानेनन् बेबीले त। सबैजना यता फोटो खिच्छन्, हामी पनि छिर्दिउँ त फोटो खिच्न। उयो ठुलो घन्टीको मुनि अक्स मिन्स गोरु भन्दै पर्थ्यो होइन त, अक्स गोरु। ल साथीहरू अक्स गोरु अरे, अक्स अक्स, तर केही नगर्ने रहेछ हौ। आमामामा मान्छेहरू घुम्नको लागि भयो भने पशुपति इन हुनुभएको छ। आमामामा टिकटक बनाउनेहरूको ताती। साथीहरू यहाँ पनि पुरा फोटो खिच्नलाई क्यु बस्नुपर्छ यो ठाउँमा पनि है। पुलिसहरू आउनुभयो। ल जाउँ हामीहरू मासतिर। मान्छेहरूको भिडभाड मात्रै हजुरहरूलाई आज कस्तो सोचेको थिएँ है, सर्ट एन्ड स्विट भिडियो बनाउँछु भनेर, तर हिँड्दा हिँड्दा यस्तो हुन्छ क्या, के हुन्छ हुन्छ, सर्ट एन्ड स्विट नै हुँदैन। हामीहरू न्यू युजरले खासै लामो भिडियो नबनाएको बेस्ट हो, तर पनि काचाङ कुचुङ जोड्दा जोड्दा 30 मिनट र 35 मिनट भइरहेको हुन्छ साथीहरू। टुकुल टुकुल राम्रो पशुपतिको दृश्य देख्न सक्नुहुन्छ। त्यो सबै बर्खा लागेर यस्तो कालो कालो भएको क्या, यो हिउँदो भयो भने सुकेर फेरि सेतो हुन्छ कि हुँदैन हौ, थाहा छैन हौ। ओ my God, ओ यहाँनिर हात छिराउने, ओ my God, म त लाजले छिराउनै मन लाग्दैन, कस्तोमा लाज लाग्छ मलाई त यहाँ त छिर्दैन सिधा। हेरौँ ल साथीहरूमा। अँ ल भयो त नि त्यति। अनि आइसक्रिम खाएको। ल हामी पनि यता जाउँ पहिला, अनि उता जाउँ रे। व्यापारीहरू फेरि जति नै के कुल्च्यौ माटो।
त्यो लाग्यो म त कस्तो कस्तो लाग्यो कि छोर जे पनि छोरो त्यस्तो के भने क्या, त्यति साह्रो त बरु इच्छा लागेर बोल्थ्यो होला नि त, त्यति साह्रो त हुन्थेन नि त।
यहाँ पो फोटो राम्रो आउँछ क्या रुखमा। हेर्नु त साथीहरू, नगरपालिका आएपछि यसरी भाग्नु पर्दछ, काँधमा भिरेर पुरै। आमा माया पो लाग्यो त मलाई त, गरी खाने भाँडोहरू यसरी नगरपालिकाले खेदापछि बिचराहरूलाई। तर यतातिर हटाइसकेको थियो नि त, किन बस्यो त यिनीहरू फेरि? आज सोमबार भनेर होला। ल्या डर कति हुँदो होला नि। ओह यहाँ पर पर भाग्यो भनेपछि त्यही साथीहरू हामी चाहिँ जताबाट आयौँ त्यतैबाट फर्किँदैछौँ। ल कस्तो दामी देखेको यहाँनिर। अलिअलि फोटो खिच्यौँ, अलिअलि एउटा टिकटक बनायौँ अनि हामी चाहिँ फर्किँदैछौँ साथीहरू। आया खुट्टै दुख्यो हौ।
ओह्रालोमा झन्
भिड चाहिँ जताततै हो क्या आजभोलि, जमाना टिकटक र फेसबुकको भएपछि जहाँ चाहिँ क्यामेरा ठाडो पार्ने, त्यही त हो नि साथीहरू, फोटोहरू खिच्ने। मलाई पनि यो रुद्राक्षी माला लगाएर एकदम धेरै मन्दिर जाने रहर थियो कि कहिले होला पुरा हुने। फेरि यहीँ आइपुग्यौँ नि हामीहरू यहाँनिर। साथीहरू जतातता टिकाको लाइन मात्रै बढी टिकाको लाइन बाबा। हातमा ऊ पनि बाँध्ने रहेछ त, उसो डोरो पनि।
कोहीले बाँध्ने कि कोहीले बाँध्दैन कि
एकैछिन स्टोरेज फुल भएर साथीहरू धेरै एप डाउनलोड गरिनँ हौ मैले, ए डिलिट। आज मैले पिक्स आर्ट कस्तो भन्न नआएको, पिक आर्ट पनि पिक्स आर्ट पनि मैले डिलिट हानिदिएँ। आमामा यहाँ पो त गुन्द्रुङ गुन्द्रुङ हल्ला त। धार्मिक पुस्तक प्रदर्शनी खोइ
ए न उसको बनाएको छ नि त
के
साथीको।
ल साथीहरू, भिडन भिड देख्न सक्नुहुन्छ मैले। ल अब यहाँ माथि त सम्झिने हो, यहाँ माथि जान त सम्झिने हो। अब हामी रोडै रोड जान्छौँ साथीहरू। ओहो हो हो, थोरै होइन हौ मान्छेहरू। बिहेमा पो बजाउँछ त यस्तो त के हो साथीहरू, मैले त बुझिनँ हौ के बजाउनु भएको यो। कि बिहे भयो आज पनि? पञ्चे बाजा होइन, भजन कि के भन्नलाई? ए के नामै थाहा भएन के पो भजनहरूको लागि नाम हरियो साडी चटक्क लाएर मान्छे के साह्रो जताततै। ओहो, अरू अरू मन्दिरमा उत्तिकै होला, यो मन्दिरमा उत्तिकै। के दास भने हो, राधिका दास त होइन होला, छोटो कपाल छ।
मन्दिर हजुर ऊ चाहिँ पानी चाहिँ लाउनु रे होइन, चुरा चाहिँ फुकालिदिनु है भनेर फुकाल्नु लगाएको।
कसले कति राम्रो रङ भएछ औँलामा, कति राम्रो बाटो हो। साथीहरू हामी चाहिँ निस्केको अब हामी गाडी चढेर सिधै भक्तपुर पुग्छौँ। भक्तपुर हो कि लगनथली हो? लगनथली, भक्तपुर लगनथली पुग्छौँ है साथीहरू। अब यति हाम्रो के गर्नु, सिधै हाम्रो आजको सोमबार।
सिद्धिहाल्छ
अब भित्र जानु त मलाई कति मन छ कि म भोलि पर्सि आउँछु भन्दा भन्दा मेरो भागले बसे जस्तो हुन्छ क्या पशुपति आउन पनि। कति धेरै मान्छे हो बाबा, कति धेरै मान्छे हो यो। ओहो हो, कतिजना घरमै बस्नु भयो होला, कतिजना कतिवटा मन्दिर, कति धेरै मन्दिर छन् होला काठमाडौँमा। ओह गर्मी, यो बाटै राम्रो छ क्या यहाँको नि। फोटोको पोज दिँदैछन् अगाडि चाहिँ। अनि हाम्रो सुन्दर बाटोको दृश्य नै देखाउन मन लाग्छ साथीहरू, के गर्नु अब।
के बाटो छ हाम्रो है
राम्रो छ अहिले त पशुपतिको उता उता छिर्ने बाटो पनि राम्रो बनाएको छ त, सबै बाटो राम्रो छ।
सबै।
र हामी चाहिँ अहिले गौशाला टक्कै निस्क्यौँ, गौशालाबाट हामी गाडी चढेर जान्छौँ। बिजनेसम्यान उत्तिकै, पुजारी उत्तिकै, टिका लाउने त पुजारी होइन नि, टिका लाउने उत्तिकै। आमामामा, हिजोको सपना आज भएछ। कता डगी आयो विपना हे कान्छी। अब हामी उताबाट गाडी चढेर जान्छौँ है साथीहरू। आमामाहरू काठमाडौँको गाडीको भिड घुइँचो हेर्नु होला भनेर हजुरहरूलाई देखाइदिएको। अनि आज चाहिँ लु यत्रो बच्चा बोकेर पनि आउनु भएको छ, कति गाह्रो। हिलो हिलो भएर साथीहरू हामी चाहिँ यो भित्र भित्र हिँड्दैछौँ। ल यसले यति जिस्काउँछ कि मलाई। ल अलि छिटो छिटो छिटो।
पानी आउँछ भने फेरि
पानी आउँछ अहिले फेरि। ल साथीहरू हामी चाहिँ हाम्रो घरबाट खाजा नास्ता खाएर टाप अब हाम्रो घर जानु पऱ्यो नि, अर्का घरमा बसेर हुँदैन त सधैँभरि। अनि हामी सूर्यविनायक गएर अलिअलि काम कुराहरू छ गरेर हामी घर फर्किन्छौँ। अहिले चाहिँ हामी लोगनथलीबाट गाडी चढ्नुपर्ने हुन्छ। अनि गाडी चढ्नको लागि हामी हिँडेर जाँदैछौँ। लिपस्टिक पनि हेरिनँ मैले, ऐनामा गएँ कि क्या हो, मेरो सुन्दरता नै हट्ने भयो। एडुता सबै जुत्ता भरिएर त बालुवै बालुवा पस्यो। ल कता हो बाटो? छिटो छिटो, मेरो त जुत्ताभित्र पस्यो। आइ जुत्ताभित्र ढुङ्गा पस्यो क्या
मसँग त मेरो त छैन।
मेरो जुत्ताभित्र।
त्यही भएर पस्नेवाला छ नि त, मेरो छैन नि त।
एकछिन यहाँ म निकाल्छु। उसको पस्नेवाला छैन अरे, यति बोल्न जाने छन् कि। ल हिँड हिँड। ल आज आमाहरूलाई नै थाहा छैन ठुलो मामु यहाँ आउनुभएको। आमालाई थाहा छैन, ठुलो बाबालाई पनि थाहा छैन, ठुलो मामुलाई मात्रै थाहा छ,
कसैलाई थाहा छैन आज।
कसैलाई थाहा छैन।
मैले अस्ति कता किन भने
ठुलो मामुलाई हाम्रो घरमा यहाँ माम बज्यू घरमा बस्नु भन्नु किन नभने त?
उसले घरमा हतार भइसकेको छ होइन सानो। ओइ
टिका कसलाई किन भने
कहाँ किन? ल देखाऊ। ल ल कहाँ हो? भिडियो चाहिँ छोटो बनाउँछु भन्दा भन्दा नि त्यहीँको पनि क्याप्चर गर्नु मन लाग्छ, त्यहीँको पनि, अनि भिडियो लामो हुन्छ के। अनि थोरै त अब के हो के हो जस्तो हुन्छ आफैलाई, अनि जहाँको पनि भिडियो बनाउँदै गयो भने लामो हुन्छ क्या साथीहरू। के गर्नु फेरि, घरको मात्रै भए चाहिँ सायदै छोटो हुन्थ्यो होला कि, यो हिँडिसकेपछि त सबैतिरको भिडियो लिँदा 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 लामो हुन्छ।
Hello guys.
लु भन्नु लु, हामी चाहिँ घर जाँदैछौँ लोकन्थलीबाट। हामी चाहिँ पशुपति गएर पनि फर्केको, त्यहाँ जाँदाको लुगा चाहिँ अर्कै थियो, अहिले त अर्कै लगाएको छ भन्नु होला फेरि। ऊ झन्डै छिरी गयो है, त्यहाँ चाहिँ मम्मीको लुगा लाएर गएको, अनि अहिले चाहिँ खोलेर आफ्नै लुगा लाएर घर जाँदैछु साथीहरू। कस्तो राम्रो बाटो छ हौ यहाँभित्र।
म कसलाई देखाउँछु?
ल हिँड हिँड, कलर किन्ने पसल कहाँ देखेको अरे छोरी, कहाँ किन्ने अरे? खालि उता ट्युब देखेर स्विमिङ जाने है हामी भनेको। ल साथीहरू, हामी चाहिँ सूर्यविनायक झरेर टक्क टक्क हिँड्दैछौँ ल, भरे के अरे पुलमा, आकाशे पुलमा। हाम्रो गाडीहरू चाहिँ यताबाट उता जान्छ है बनेपापट्टि, अनि हामी चाहिँ झरेर यता भर्याङबाट माथि टक्कसँगले। है ठुलो मामु छोरी चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। अब यो हाम्रो चाहिँ सूर्यविनायक हाम्रो बजार। अनि हामीहरू आज हाम्रो सानो छोरीको ह्याप्पी बर्थडे छ, त्यसैले सानो छोरीको बर्थडेमा केक किनेर लान्छौँ अनि जान्छौँ घर। गाडी चाहिँ एउटा रहेछ। ल साथीहरू, यो चाहिँ हाम्रो बजार है, हाम्रो बजार, हाम्रो नजिकको बजार सूर्यविनायक। टुक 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 500मा घाँगर पायो भने लगाइदिन्छु भनेर आएको रे। मुक्तिनाथ ब्याङ्क हाम्रो बजारतिर यसो भिजिट गर्नु होला साथीहरू। पछाडि पछाडि भयो भिडियो पनि। ल यही हो है हाम्रो नजिकको बजारको एरिया, तरकारी बजार। कुन साना ओ बाइक आयो।
पिङ्क कलर मनपर्छ मामु भन्दै थिएँ।
कसले साकुरा ब्याङ्क खोज्नु भनेर साथीहरू, साकुरा, हामी साकुरा ब्याङ्क हेर्दै हिँड्दैछौँ ल।
तयारी।
ल जाऊ त साकुरामा, साकुरा ब्याङ्कमा। ए ढाड मात्रै खिचिरहेको रहेछ। यहाँ आउन, मामाको छेउमा आउन बाबा, त्यहीँ बस्ने। ल साउनी व्यस्त छन् यहाँनिर, 60 रुपियाँ केजी अरे। साउनी यतातिर बिजी हो, मकै कता साउनी हो, पैसा गन्दै हुनुहुन्छ। हामी चाहिँ हाम्रो छोरीलाई नाना किन्न जाँदैछौँ ल साथीहरू। अस्ति पनि मेरो छोरीलाई यहीँबाट नाना लगेको, आज चाहिँ छोरीको ह्याप्पी बर्थडे। दिदी र म चाहिँ पशुपति पुगेर घुमफिर गरेर फर्केर मेरो माइत घर निस्केर मेरो छोरी लिएर हामी चाहिँ लोकन्थलीबाट गाडी चढेर सूर्यविनायक आइपुग्यौँ। सूर्यविनायक आइपुगेर अनि आज चाहिँ हाम्रो घरको सानो छोरीको चाहिँ ह्याप्पी बर्थडे थियो क्या, बर्थडे मतलब। अनि बर्थडे भएको हुनाले चाहिँ हामी अनिवार्य एउटा केक चाहिँ काटिदिन्छौँ साथीहरू। अनि छोरीलाई चाहिँ केक र एउटा जामा किन्ने भनेर हामी हिँडिरहँदाखेरि मेरो छोरीलाई चाहिँ कस्तो भएछ क्या साथीहरू, एकदम जलान के उसलाई नाना किनेको देखेर। अनि मेरो छोरीलाई पनि नकिनिदिएको होइन, मैले किनिदिइरहेको हुन्छु, तर पनि उसले चित्त बुझाउँदैन क्या। अरूले जे किन्यो त्यही उसलाई चाहिँ चाहि नै हाल्छ क्या। अघिल्लो दसैँमा पनि उसले के गर्यो भन्दाखेरि मेरो छोरीको चाहिँ असोजको 10 गते बर्थडे हो, अनि मैले चाहिँ अघिल्लो दसैँमा 10 गते नै बर्थडेको दिन चाहिँ जुत्ता जामाहरू सबै किनेर बर्थडे सेलिब्रेट भइसकेको थियो। त्यसपछि हामीले त्यसको भोलि पर्सिको दिन चाहिँ दसैँ बेला चाहिँ अनि घरको हाम्रो जेठानीको छोरीहरूलाई चाहिँ नाना किनिसकेपछि चाहिँ कति धेरै चित्त दुखाएर रोएँ क्या त्यति बेला पनि। अनि कस्तो मन भयो त्यति बेला। अनि अब त गर्दैन होला यस्तो भनेको झन् ठुलो भयो, झन् हरेक कुराहरू याद गर्दो रहेछ क्या साथीहरू। आज पनि त्यस्तै गर्यो क्या। अनि यति फकाइरहेको छु मैले, यति फकाइरहेको छु मेरो छोरीलाई, छोरी नरौ, मामाले जापानमा 3टा जामा किनेर राखिदिनु भएको छ, अब मामा चाँडै आउँदै हुनुहुन्छ, अनि मामाले छोरीलाई ल्याइदिनुहुन्छ, अनि छोरीको एउटा जामाले ह्याप्पी बर्थडे मनाउने अनि अर्को नानाले चाहिँ दसैँ मनाउने है भनेर फकाउँदा नि नाइ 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 भनेर मसँग रिसाइरहेछ क्या साथीहरू। ओ my God, देख्न सक्नुहुन्छ साथीहरू भाँडा 2 दिन घरमा मनाउँदा यस्तो छ हालत। सबै भाँडा पकाउँदै थुपार्दै पकाउँदै थुपार्दै राख्नुहुन्छ कि भरे भरको भाँडा। अनि यो दुधको भाँडा चाहिँ कस्तो गनाएछ क्या। मैले अस्ति चाहिँ चुल्हामा पकाएको भएर यत्तिकै छोडिदिएको थिएँ, ग्यास पनि एकपट्टि कालो हुन्छ, त्यही भएर पुरै कालो। अब चाहिँ माझिदिनु पऱ्यो सबै। ल साथीहरू, म चाहिँ यहाँ दुध लिन आएको, अनि यहाँ गोठमै हुनुहुँदो रहेछ दिदीहरू, त्यही भएर यहीँ बसेको छु कुरेर। अहिले चाहिँ 7 बजेर 13 मिनट गयो। दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ है। अँध्यारो भइसक्यो साथीहरू। अनि उहाँहरूको गोठ चाहिँ यही हो। अनि म यहीँ बसिरहेको बाटो चाहिँ यही हो, यहीँ कुरेर बसिरहेको छु साथीहरू। झ्याउकुरी कस्तो दामी गराएको ल हेर्नु त हाम्रो वनमा। ओ राति अँध्यारोमा नि यस्तो दामी घर देख्दो रहेछ त पारिपट्टि। अब गएर मासु पकाइदिनु पर्ने हो साथीहरू मेरो बुढालाई। अघि मैले तरकारी पकाइसकेको, खाना तरकारी, फेरि मासु लिएर आउनुभएछ। आज चाहिँ साउनको 4 गते हाम्रो घरको सानो छोरीको जन्मदिन पर्न गएको हुनाले उसलाई चाहिँ सानो बर्थडे सेलिब्रेसन गरियो साथीहरू। अनि उसले चाहिँ उतैपट्टि उसको आमा बुवाहरूसँग केक काटेर चाहिँ अनि मेरो रुममा बोलाएर हामीले टिकी लगाइदियौँ अङ्कल र आन्टी भएर। अनि मेरो यो नानीलाई चाहिँ म धेरै जिस्काइरहेको छु क्या, किन भन्दा लोभी भएर। अनि आन्टीलाई माया गर्नु, मासु दिनु, चिची दिनु, गुड गर्ल हुनु, आन्टीले भनेको मान्नु भन्दै आशीर्वाद दिँदै थिएँ। मेरो बुढाले गाली गर्नुभयो, त्यही भएर मैले फेरि बुढाको भोइस कटाएर भोइस ओभरमा आएको साथीहरू। अनि बाई बाई भन्न छोरी भनेको, बाई लभ you भनिरहेको छ मेरो छोरीले।